हान्नुपर्छ भन्ने जस्तो यस्तो आपत्तिजनक हैन त्यो अभिव्यक्ति पनि मैले सुने। यो गम्भीर विषय हो। बालेनजी त्यहाँ जानुभयो, उहाँ चाहिँ जान सक्नुहुन्छ, उहाँको अधिकारको चाहिँ नि कुरा हो हैन। उहाँ जानुभयो, उहाँको पक्षमा चाहिँ नि ठुलो जनलहर देखा पर्यो भन्दैमा हैन उहाँलाई अथवा उहाँको टिमलाई तर्साउने हैन, त्यहाँबाट चाहिँ नि फिर्ता हुन दबाब दिने त्यो व्यक्तिहरू को हुन्, त्यो व्यक्ति को हुन्? सुरक्षाकर्मीले त यो कुरा बाहिर आउने बित्तिकै अनुसन्धान त गरिरहेकै होला। यो व्यक्ति कोबाट परिचालित छ त्यो पनि चाहिँ नि बुझ्नुपर्छ। यो चुनावमा तपाईँले भने जस्तो झापामा अलिकति सुरक्षा चिन्ता चाहिँ नि थपिएको छ। हेर्नुहोस्, मनोनयनको दिन मात्रै हो, चुनावमा प्रचार प्रसार गर्न त बाँकी नै छ अझै, कसको पल्ला भारी छ है भनेर अलिअलि चाहिँ आइहाल्छ। हेर्नुहोस्, केपी ओलीज्यू त कसैको अस्तित्व नै स्वीकार्नुहुन्न नि, उहाँ त कसैलाई पनि मान्छे नै गर्नुहुन्न। झापामा मात्रै केही अप्रिय भयो होइन, झगडा भयो, मुठभेड भयो होइन, व्यक्ति घाइते भयो, त्यसको असर त महाकालीसम्म पर्छ।
अथवा गोली हान्ने कामसम्म।
आज एउटा ठाउँमा कुट्नुहुन्छ भने भोलि तपाईँहरूलाई अर्को ग्रुपले अर्को ठाउँमा कुट्छ नि। पिएम हुनुहुन्थ्यो नि हाम्रो देउबाजी, लुम्बिनीमा चाहिँ नि मोदीसँग बस्दाखेरि उहाँको हरकत हेर्नुहोस् त, देखाइदियो नि, इन्टरनेसनल के अरे न्युजहरूले पनि कभर गर्यो, लाज चाहिँ नि हामीलाई भयो। भनेपछि सतर्क हुनुपर्छ कि अहिले साँच्चीकै बालेन चाहिँ नि नेपालको राजनीतिमा केही वर्ष चाहिँ नि उदाउँछन्। हेर्नुहोस्, निकै गम्भीर हो त्यो विषय गम्भीर हो। सेक्युरिटी थ्रेट त्यहाँ चाहिँ नि ह्वात्तै बढेको छ। दुईजना पात्रहरू जाने बित्तिकै फरक धारणा राख्ने, फरक सोच राख्ने, फरक दलको व्यक्ति त्यहाँ गएर चुनाव लड्नै नहुने हो र उहाँहरूलाई जब राजनीति जानै थियो भने बिचमा मन्त्री हुनको लागि किन आउनुभयो? यो नामको अगाडि के एउटा चाहिँ मन्त्री जोड्नको लागि हेर्नु सबैले राम्रै मानेछन् कि गगनजीको अहिलेको होइन यो सभापति भएपछिको कामहरूलाई राम्रो एकदम सकारात्मक रूपले चाहिँ नि लिएका छन्। झापाको क्षेत्र नम्बर 5 को बारेमा पक्कै पनि राम्ररी डिटेल अध्ययन चाहिँ नि गर्नुभएको छ, नगरिकन उहाँ त्यो ठाउँ जानु भएकै छैन। उहाँले त्यो ठाउँको बारेमा आफू हार्ने हो कि जित्ने त्यो सम्पूर्ण कुराको स्टडी गरिसक्नु भएको छ। बालेनजी यदि चाहिँ हार्नुभयो भने त्यो सामान्य हुन्छ, जित्नुभयो भने त्यो केपी ओलीज्यूको लागि ठुलो चाहिँ नि धक्का हुन्छ। तपाईँलाई एउटा कुरा म सम्झाउँ, यो रोचक छ। मध्य प्रदेशमा चाहिँ नि अहिले त उहाँ चाहिँ केन्द्रीय मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्थ्यो एकजना व्यक्ति, त्यहाँ चाहिँ नि निर्वाचनको बेला थियो होइन, एकजना दलितलाई दलितको शरीरमाथि पिसाब गरेर होइन अभद्र व्यवहार गरेको एउटा फोटो सार्वजनिक भयो। त्यो पनि अहिलेको चाहिँ नि सरकारको पार्टीका एकजना नेताले हिजोका दिनमा छुन पनि घिन मान्ने नेताहरूले आफ्नै घरमा ल्याएर भान्सा कोठामा राखेर नुहाई धुवाई गराएर भात खुवाएर खुट्टा पनि ढोकेको चिफ मिनिस्टरले मैले दृश्यै देखाएको थिएँ। हेर्नुहोस्, यो चुनाव हो।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद
केशव सर, देश चुनावमय बनेको छ र चुनावमय भएसँगै केही यस्ता ठाउँ छन् जहाँ सबैको ध्यान आकर्षण भएको छ। झापा 5, त्यसै गरी चितवन 3, भक्तपुर 2 लगायतका क्षेत्र जहाँ हेभीवेट उम्मेद्वार र चर्चित अनुहारहरू पनि छन्। र अझ बढी चर्चामा रहेको भनेको झापा 5, जहाँ काठमाडौँका मेयर बालेन्द्र शाह जसले राजीनामा दिएर चुनावमा उभिएका छन् र एमाले अध्यक्ष केपी शर्मा ओली त्यहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र फरक खालका दृश्यहरू देखिएका छन्। सामाजिक सञ्जाल हेर्ने हो भने केपी शर्मा ओलीको कुकुरसँग खेलेको भिडियो भाइरल भइरहेको छ। बालेन शाह त्यहाँ चाहिँ भिडियोलाई अलिकति धकल्नको लागि प्रयास गरेका भिडियोहरू पनि हामी हेर्दैछौँ। झापा 5मा भएको चुनावी गतिविधिलाई कसरी हेर्नु भएको छ यहाँले? यो के हो, के हुँदैछ झापा 5मा?
महेशजी। जब बालेन्द्र शाहले झापाको क्षेत्र नम्बर 5बाट चुनाव लड्ने भनेर निर्णय गर्नुभयो नि, एक किसिमले राजनीति बुझ्ने सबै आश्चर्यमा चाहिँ नि परेका थिए कि एक किसिमले भनौँ भने सक जस्तो के भएको थियो कि किन बालेनजी सुरक्षित यहीँ काठमाडौँबाट पनि, काठमाडौँका पनि उहाँले मन पराएको निर्वाचन क्षेत्रबाट पनि जित्न सक्नुहुन्छ, किन झापा जानुभयो भनेर एक किसिमको तरङ्ग चाहिँ नि उत्पन्न भएको थियो है। त्यो बेला मैले पनि तपाईँहरूको मिडियाहरूमा बोल्दाखेरि जोखिम चाहिँ नि उठाएको जस्तो लाग्यो, किन त्यहाँ जानुभयो होला, उहाँको लागि त सुरक्षित ठाउँ अन्य पनि थियो भनेर मैले भनिरहँदा अर्को कुरा पनि मैले के भनेको थिएँ भने यसको पृष्ठभूमि अर्कै हुनसक्छ। उहाँले झापामा चुनाव लड्छु भनेर निर्णय गर्नुभन्दा अगाडि नै उहाँले त्यो कन्स्टिट्युएन्सीको बारेमा हैन, त्यो झापाको क्षेत्र नम्बर 5 को बारेमा पक्कै पनि राम्ररी डिटेल अध्ययन चाहिँ नि गर्नुभएको छ। नगरिकन उहाँ त्यो ठाउँ जानु भएकै छैन। त्यसको लगत्तै है हामीले यी कुरा गरिरहँदा लगत्तै एउटा समाचार पनि के बाहिर आयो भन्दा ललितपुरतिर कतै, काठमाडौँ ललितपुरतिर कतै उहाँले झापाका उहाँको पार्टीका पदाधिकारीहरूसँग एक चरण, दुई चरण, तीन चरण, धेरै चरणको वार्ता चाहिँ गरिसक्नु भएको रहेछ भनेर मैले के भन्न खोजेँ भन्दा उहाँले त्यो ठाउँको बारेमा आफू हार्ने हो कि जित्ने त्यो सम्पूर्ण कुराको स्टडी गरिसक्नु भएको रहेछ त्यस्तो लाग्यो मलाई।
ए बालेन शाहले चाहिँ
नभइकन कसरी एउटा यो अर्को चाहिँ नि बालेनजी अहिले अब सर्वत्र चर्चाको पात्र हुनुहुन्छ। उहाँलाई यो बेला के लाग्यो होला भन्दा यो आइरन तातेको छ, यही बेला झापाबाट म चाहिँ नि उदाउँछु, हिट गर्छु, झापामा आइरन हिट गर्छु भनेर हैन चर्चामा बसिराख्नको लागि त्यो पनि गर्नुभएको होला। धेरै कुराहरूको चर्चा चाहिँ भएको थियो। अहिले त्यो क्षेत्र तपाईँको हाम्रो देशले मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाटै त्यो क्षेत्रलाई चाहिँ हेरिरहेको छ नि होइन। जित्यो भने एक किसिमले भनौँ, एक किसिमले बालेनजी यदि चाहिँ हार्नुभयो भने त्यो सामान्य हुन्छ, जित्नुभयो भने त्यो केपी ओलीज्यूको लागि ठुलो चाहिँ नि धक्का हुन्छ होइन।
हजुर
त्यसपछि राजनीति के अरे साँच्चीकै बालेन चाहिँ नि नेपालको राजनीतिमा केही वर्ष चाहिँ नि उदाउँछन्। हेर्नुहोस्, यदि रविजीसँगको राम्रो साथ भयो भने, उहाँहरू राम्रोसँग अगाडि बढ्नु भयो भने राम्रै होला। किनभने बालेनजीको कै हकमा कुरा गर्ने हो भने आजको मितिसम्म कुनै पनि बात उहाँमाथि लागेको देखिया छ त?
हो, छैन।
3 वर्ष 7 महिना ठुलै बजेट हुन्छ, नेपालकै एक नम्बर महानगरपालिकामा राम्रै बजेट हुन्छ। खोइ त आर्थिक कुनै पनि नराम्रो गतिविधिमा उहाँको कतैबाट कुनै एङ्गलबाट पनि नाम मैले त सुनेको छैन, सायद यहाँले पनि सुन्नु भएको छैन होला। नभए गरेको भए त उहाँको त विरोधी पनि छन् नि, त्यहाँ धेरै छन् नि, छोड्थ्यो होला। यो हिसाबले चाहिँ नि झापा चाहिँ नि अहिले चर्चाको रूपमा छ। हेर्नुहोस्।
हजुर पूर्व डिआइज्यू, तपाईँ त अब चुनावको बेलामा सुरक्षामा कमान्ड नै सम्हालेको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर,
अहिले चुनावको बेलामा चाहिँ विशेष गरी झापा 5मा सुरक्षाको कुराहरू र अलिकति खतरा चाहिँ जोनमा छ भन्ने कुरा पनि हामी सुन्दैछौँ, किनभने त्यहाँ हेभी वेट उम्मेदवारहरू उठ्दै हुनुहुन्छ र चुनाव अलिकति रोचक पनि छ र अलिकति द्वन्द्व र हिंसात्मक अवस्थामा जाने हो कि भन्ने अवस्था पनि छ।
हो हो
हामीले समाचार के सुन्दैछौँ भने बालेनलाई झापामै गोली हान्न बनाइएको योजना सामाजिक सञ्जालमा अहिले छरपष्ट भइराखेको छ।
हो,
अब यसले त्यो सूचना आएको छ, यस्तो के होला, के अनुमान गर्नुहुन्छ?
मैले पनि सुने, मैले पनि हिजो सामाजिक सञ्जालमा हेरेको थिएँ। त्यो निकै गम्भीर हो, त्यो विषय गम्भीर हो। हिजोका दिन मनोनयन गर्न जाँदाखेरि नै दुई पक्षको बिचमा झडप हुने अवस्था पनि आयो, सामान्य झडप पनि भयो, धन्न कसैलाई केही भएन।
हो
यो त चुनावी तपाईँको चुनौती, सेक्युरिटी थ्रेट त्यहाँ चाहिँ ह्वात्तै बढेको छ, दुईजना पात्रहरू जाने बित्तिकै।
हो
त्यस लगत्तै बालेनजी लक्षित एउटा नराम्रो होइन के अरे तपाईँको गोली हान्नुपर्छ भन्ने जस्तो त्यस्तो आपत्तिजनक होइन त्यो अभिव्यक्ति पनि मैले सुने।
हो
यो गम्भीर विषय हो होइन। कोही व्यक्ति अन्य फरक धारणा राख्ने, फरक सोच राख्ने, फरक दलको व्यक्ति त्यहाँ गएर चुनाव लड्नै नहुने हो र निषेधको राजनीति कहीँ हुन्छ र? हुँदैन नि। निषेधको राजनीति भनेको त्यसले चाहिँ नि समस्या होइन कि समस्या निम्ताउँछ निषेधको राजनीतिले। म मेरो कुरा गर्ने हो भने म पूर्व मेचीदेखि महाकालीसम्म जहाँ पनि गएर निर्वाचन म यदि योग्य छु भने म चुनावमा लड्न सक्छु, मलाई कसैले रोक्न पाउँदैन, संवैधानिक मेरो हक अधिकार हो। बालेनजी त्यहाँ जानुभयो, उहाँ चाहिँ जान सक्नुहुन्छ, उहाँको अधिकारको चाहिँ नि कुरा हो होइन। उहाँ जानुभयो, उहाँको पक्षमा चाहिँ नि ठुलो जनलहर देखा पर्यो भन्दैमा होइन, उहाँलाई अथवा उहाँको टिमलाई तर्साउने होइन, त्यहाँबाट चाहिँ नि फिर्ता हुन दबाब दिने होइन, त्यस्तो चाहिँ यदि रणनीति बनेको हो भने त्यो व्यक्तिहरू को हुन्, त्यो व्यक्ति को हुन्? सुरक्षाकर्मीले त यो कुरा बाहिर आउने बित्तिकै अनुसन्धान त गरिरहेकै होला, तर त्यो यो व्यक्ति पत्ता त लाग्ला, यो व्यक्ति मात्रै होइन, यो व्यक्ति कोबाट परिचालित छ त्यो पनि चाहिँ नि बुझ्नुपर्छ। हेर्नुहोस्, अब बालेनको पक्षमा ठुलो जन्म देखिए पनि उहाँको विरोधमा पनि त छन् नि व्यक्तिहरू होइन। यो चुनावमा तपाईँले भने जस्तो झापामा अलिकति सुरक्षा चिन्ता चाहिँ नि थपिएको छ।
हो।
हेर्नुहोस्।
अब दुईजना हेभी वेट हुनु जस्तो दुईजनाकै राजनीति सक्ने अवस्था छ नि त। बालेन शाह हारे भने बालेन शाहको राजनीति पनि कमजोर बन्छ। अब एमाले अध्यक्ष केपी शर्मा ओली हार्नुभयो भने पनि एमाले अध्यक्षको राजनीति सकिन्छ।
हजुर
यो अवस्थामा त्यहाँ द्वन्द्व फैलिने, अब गोली हान्ने कुराहरू आइरहेको छ पूर्व डिआइज्यू।
हजुर हो,
अब चुनावका बेलामा बुथ कब्जा हुने, गोली हान्ने, अब त्यहाँ चाहिँ उम्मेदवारको मतपत्रै चबाउनेसम्मका कामहरू पनि भएका छन् नि नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भने। अब हिंसात्मक गतिविधि हुन सक्छन्। झापा 5 त्यो हिसाबले कतिको खतरा छ?
होइन, ठिक भन्नुभयो तपाईँले। यो त हिजो एक दिन मात्रै हो, एक दिन त्यो त मनोनयनको दिन मात्रै हो। चुनावमा प्रचार प्रसार गर्न त बाँकी नै छ अझै। तपाईँको 3-4 हप्ता चाहिँ नि के अरे सबै पक्षको उम्मेदवारहरूको सबै पक्षहरू सडकमा हिँड्छन् होइन, डोर टु डोर चाहिँ नि घर घर चाहिँ नि गएर मत माग्ने होला। त्यो बेला के हुन्छ भनेपछि चुनावको थ्रेट चाहिँ नि बढेको छ। बढेसँगै प्रहरीले पनि सुरक्षाकर्मीले पनि नयाँ नयाँ रणनीति बनाएर अगाडि बढ्छ। हेर्नुहोस्, मेन कुरो सुरक्षाकर्मीले त गर्छ, हेर्नुहोस् आफ्नो भूमिका देखाउँछ त्यहाँ शान्ति सुरक्षा
झापा 5 डेन्जर जोनमा छ त्यसो भए,
होइन। अब दुवैजनालाई, केपी ओलीजीलाई पनि र बालेन शाहजीलाई पनि त्यहाँबाट जित्ने एउटा ऊ छ। हेर्नुहोस्, के भन्ने त्यसलाई, अब उहाँहरूको होइन उनीहरूको चाहिँ नि प्रतिष्ठा चाहिँ नि गाँसियो त्यो इलेक्सनसँग होइन।
अभिलाषा भनौँ न।
जो हारे पनि करिब करिब राजनीतिबाट चाहिँ नि विश्राम लिनुपर्ने जस्तो लाग्छ के मलाई होइन। हुन त बालेनजीको हकमा त म त्यो भन्दिनँ, भर्खर हुनुहुन्छ, यङ हुनुहुन्छ, पछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिमा प्रत्यक्ष रूपले संलग्न भएर राजनीति पनि गर्न सक्नुहुन्छ
तर बालेन शाह हारे भन्दा केपी ओलीको झन् अहङ्कार घमण्ड त बढ्ला नि त डिआइज्यू।
होइन। त्यो त पक्कै पनि हो नि, पक्कै पनि हो, किनभने चर्चाको चुलीमा बसेको युवा, त्यसै त उहाँले चाहिँ नि के अरे उहाँलाई चाहिँ नि के अरे महत्वै दिनु भएको छैन। सुनिन्छ नि उहाँकै होइन, केपी ओलीजीकै अभिव्यक्तिबाट भर्खर राजनीतिमा आएका यी केटाकेटी भनेर उहाँले लुसिफर
हो, लुसिफरहरू भन्नुभएको छ, विध्वंस मचाउनेहरूले मसँग चुनाव लड्ने भन्दैछन् भन्नुभएको छ, भारी पर्छ भन्नुभएको छ।
त्यही त उहाँ गगनजी के अरे उसलाई के अरे बालेनजीलाई त उहाँले कुनै पनि एङ्गलबाट चाहिँ नि महत्त्व दिनुभएको जस्तो मलाई लाग्दैन। तर त्यही बालेनजी नै चाहिँ नि उहाँको लागि चाहिँ भारी हेभी वेट चाहिँ नि होला जस्तो देखिरहेको छ। हेर्नुहोस् भोलि के हो के हो जनता। अब पुरानो दलसँग हाम्रो कुनै दुश्मनी छैन, पुरानो दल मैले छोडेको होइन, तर त्यो दलको नेताको अनुहार चाहिँ यो पटकमा हेर्दिनँ। ल अहिले छ्याप छ्याप्ती छ त्यहाँ सामाजिक सञ्जालमा होइन, उहाँकै मतदाताहरूले चाहिँ अभिव्यक्ति दिँदै चाहिँ हिँड्नु भएको छ। हेर्नुहोस्, हामीलाई फरक अनुहार चाहिँ चाहिएको हो, हामी त्यही दलकै हो, तर एकपटक यो पटक चाहिँ नि हामी नयाँलाई मतदान गर्छौँ भने त्यसको चाहिँ नि सन्देश के हो त भन्नुहोस्, त्यसको सन्देश के हो त भनेपछि झापालाई त्यहाँ चाहिँ ठुलो समूहले स्वागत चाहिँ नि गरेको देखियो नि त होइन। उहाँलाई नै हामी चुनाव चाहिँ नि जिताउँछौँ है यो पटक भन्ने जस्तो सन्देश चाहिँ नि होइन त त्यो, मलाई चाहिँ त्यो लाग्छ। हेर्नुहोस्, अब हेर्दै जाउँ, अहिले हिजोको दिनको चाहिँ नि उपस्थिति देखेर ओ बालेनजी नै ले नै अब चाहिँ नि एकलौटी के अरे मत चाहिँ नि पाउँछ भनेर अहिले नै विश्लेषण गर्नु पनि त्यो राम्रो हुँदैन हेर्नुहोस् होइन। किनभने उहाँ पनि अब 4 पटक कति पटक प्रधानमन्त्री भएको, पूरा राजनीतिक उहाँको चाहिँ पुरा राजनीतिक जीवन नै त्यही जिल्लामा बिताउनु भएको छ, उहाँलाई पनि कम आँक्न चाहिँ नि सकिन्न।
त्यहीँबाट निर्वाचन जितेको
हेर्नुहोस्, अब अहिलेको लागि त अब भोलि पोलिटिकल भन्नुहोस् न प्रचार प्रसार जब चाहिँ नि सुरु हुन्छ नि, त्यसपछि अलिअलि तस्बिर पिक्चर चाहिँ नि आउन चाहिँ नि सुरु हुन्छ। हेर्नुहोस् को कसको पल्ला भारी छ है भनेर अलिअलि चाहिँ आइहाल्छ। हेर्नुहोस्
हजुर, पूर्व डिआइज्यू, जस्तो अब बालेन शाह र केपी शर्मा ओलीको थोरै मत भिन्नताका कुराहरू गरौँ। बालेन शाह काठमाडौँका मेयर हुनु नि, उनी मेयर पदबाट राजीनामा दिएर सिधै भावी प्रधानमन्त्री रोजेर झापा 5बाट राजसभाको उम्मेद्वार बनेका छन्। अब एमाले अध्यक्ष केपी शर्मा ओली जेल नेल भोग्दै, राजनीतिमा खारिँदै र पछिल्लो समयमा विवादमा आएका पात्र हुन्, जो जेनजी आन्दोलनमा प्रधानमन्त्री थिए।
हजुर हो,
76 जना युवाको ज्यान जानुमा उनलाई बढी दोषी देखाइएको छ र उनले अलिकति राष्ट्रवादको चाहिँ अब त्यो आफू म राष्ट्रवादी नेता हुँ भन्ने छवि देखाउनको लागि चाहिँ चुच्चे नक्सालाई लिएर पनि ब्रान्डिङ गर्न खोजेका छन्। बालेन शाहले पुराना नेताहरूलाई हराउनुपर्छ, केपी शर्मा ओलीलाई हराउनुपर्छ र यिनीहरूबाट देशले विकास निकास पाउँदैन भनेर उनी अगाडि बढेका छन्। यी दुईटा पात्रको चाहिँ एजेन्डाहरूलाई लिएर हेर्दाखेरिमा त पार्टीलाई लिएर हेर्दाखेरिमा चाहिँ तपाईँले के पाउनुहुन्छ?
होइन अब नयाँ नयाँ दलहरूको त मैले तपाईँलाई मैले बेला बेलामा भन्ने गर्छु, अहिले झ्वाट्ट हेर्दा उहाँहरूमा वैचारिक स्पष्टता मैले देख्दिनँ, हो छैन नि उहाँहरूमा, त्यो अहिले मैले देख्दिनँ।
होइन, उहाँको अलिकति देखियो, अलिकति के देखियो भने पूर्व डिआइज्यू, बालेन शाहले के भन्नुभएको छ भने मधेसमा गएर जनकपुरमा गएर मैथिली भाषामा सम्बोधन गर्दै प्रदेशलाई बलियो बनाउनुपर्छ, सङ्घीयतालाई भन्दा प्रदेशलाई बलियो बनाउनुपर्छ।
अब कसको कसको
अब चाहिँ यहाँबाट हामी प्रदेशबाट काठमाडौँ जाने भनेको पशुपतिनाथ घुम्न जाने हो, स्वयम्भू घुम्न जाने हो र हामीले प्रदेशलाई बलियो बनाउनुपर्छ।
मैले पनि सुने, मैले सुने,
प्रदेश संरचनाहरू मान्न तयार हुनुहुन्छ, यही व्यवस्था मान्न तयार हुनुहुन्छ, यही संविधान उहाँहरू मान्न तयार हुनुहुन्छ। यसरी निकास दिन्छ दिँदैन?
होइन ठिक छ। पहिला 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 त त्यसको लागि त उहाँहरू बहुमत लिएर आउनु पर्यो होइन, बहुमत बिना त गर्न सक्नुहुन्न नि। सबैले चुनावमा जानुभन्दा अगाडि सबैले उठाउने बुदार नै यही हो होइन। म यो कुराहरू सम्बोधन गर्छु। तपाईँले अहिले जे जे कुरा भन्नुभयो नि मधेसको मुद्दाहरू, हिजो चाहिँ नि मधेसबाट राजनीति गर्ने नेताजीहरूले जो चाहिँ नि पटक पटक चाहिँ नि सत्तामा बसे, यही कुरो बोल्दै चाहिँ नि राजनीति गरेको होइन, तर गर्न त सक्नु भएन केही पनि। अब बालेनजीमा त्यस्तो नहोला, हेरौँ नयाँ जोस छ उहाँमा, नयाँ चाहिँ नि तपाईँको जनमत लिएर आउनुभयो, बहुमत ल्याउनु भयो भने बल्ल उहाँहरूबाट गर्ने निर्णयहरू हेरेर चाहिँ नि हामी पनि पत्याउँला। अब जहाँसम्म तपाईँले केपीजीको कुरा गर्नुभयो,
दुईजना पात्रको चाहिँ अरू फरक चाहिँ के छ? आफ्नो ब्रान्डिङ जो गर्न खोजेका छन्, बालेन शाहले मधेस पुत्रको रूपमा काठमाडौँमा मैले काम गरेँ, म बोल्ने भन्दा पनि काम गर्ने मान्छे उहाँ भन्दै हुनुहुन्छ। केपी शर्मा ओलीले अब पटक पटक मेरो आफ्नै निर्वाचन क्षेत्र, मेरै घर दैलो बरु भाडा पाएन भने म भाडा दिन्छु पनि भन्दै हुनुहुन्छ उहाँले। यो दुईजना पात्रको चाहिँ चुनावी रणनीतिलाई कसरी हेर्नुहुन्छ?
होइन उहाँ त अब केपी ओलीज्यू त कसैको अस्तित्व नै स्वीकार्नुहुन्न नि। उहाँले त कसैलाई, तपाईँलाई थाहा छ नि होइन, उहाँ त कसैलाई पनि मान्छे नै गर्नुहुन्न त्यस्तो लाग्छ।
हो,
बालेनजीलाई अब हेर्नुहोस् त, मेयर भइसकेको व्यक्ति हो, उहाँकै पार्टीको केशव स्थापित जस्तो व्यक्तिलाई हराएको व्यक्ति हो, अनि कम आँक्न त भएन नि होइन र? हो त उहाँकै दलको केशव स्थापितले बालेनलाई शाहलाई जितेन, अब के गर्ने? त्यो हल्का रूपमा लिन हुँदैन, सबैको आफ्नो आफ्नो वेट हुन्छ होइन।
भनेपछि केपी शर्मा ओलीलाई बालेन शाह भारी पर्दैछन्।
अब पर्दैछन् त्यो पक्कै हो, त्यो पक्कै हो। त्यो उहाँको पार्टीभित्र यसलाई चाहिँ नि हिजोदेखि गम्भीर रूपले चाहिँ नि छलफलको विषय भएको छ, मैले चाहिँ नि सुनेको छु, मैले उहाँहरूकै जिम्मेदार नेताहरूबाट मैले हिजो सुनिसकेको छु त्यो कुरा। हेर्नुहोस्, गम्भीर छलफल हुँदैछ र छलफल हुने विषय पनि भएको छ। अहिले पहिलो दिन नै जसलाई चाहिँ नि के अरे झापाको माटोले चिन्दैन, पाहुनाको रूपमा जानुभएको छ, त्यो व्यक्तिको फेभरमा सामाजिक सञ्जालधरि चाहिँ नि पुरा रङ्गिएको छ। हुन त उहाँहरूलाई सामाजिक सञ्जालले बनाएको नेता भन्छन् होइन, सामाजिक सञ्जालले बनाएको भनौँ भने अब मत पनि हालेरै मेयर चाहिँ नि भएको उहाँ त होइन। अब उहाँलाई पनि के अरे रविजीलाई पनि चितवनको नागरिकले दुई पटक मतै हालेको, 50,000 भन्दा बढी जनताले चाहिँ नि त्यो उसमा फेसबुकमा मत हाल्न त मिल्दैन होला। भनेपछि अरूको अस्तित्वलाई पनि स्वीकार्नु पर्छ कि राजनीतिमा होइन। अस्तित्वलाई निषेध गर्नुभयो भने कसैको पनि भविष्य चाहिँ नि पोलिटिक्समा चाहिँ नि हुँदैन। हेर्नुहोस्
हजुर, मान्यौ झापा 5मा अप्रिय घटना त नहोस् पूर्व डिआइज्यू, तर अप्रिय घटना भइहाल्यो भने चुनावको अवस्था के हुन्छ?
हो, मलाई के लागेको छ भने खालि चुनावमा के अरे झापामा मात्रै केही अप्रिय भयो होइन, झगडा भयो, मुठभेड भयो होइन, व्यक्ति घाइते भयो, त्यसको असर त महाकालीसम्म पर्छ।
जस्तो बालेनलाई गोली हान्ने भन्ने जुन कुरा आएको छ, अथवा गोली हान्ने कामसम्म,
के कुरा गरे झापामा मात्रै चुनाव स्थगत चाहिँ नि हुने होइन नि। तपाईँको जम्मै बेल्ट चाहिँ नि यो कति निर्वाचन क्षेत्र छ त्यो सबै ठाउँमा चाहिँ असर पर्छ। मेन कुरो संयमता अपनाउन पर्छ है। जनताले हाल्ने हो मत, जनताले मत हाल्ने हो, तपाईँहरूको विगत हेरेर हाल्ने हो र अहिलेका नयाँहरूको चाहिँ नि योजना हेरेर हाल्ने हो होइन। तपाईँले पुरानाले हिजो विगतमा के गर्नुभयो र नयाँहरूले आउने दिनमा के गर्छन्, जनता त मझधारमा छन् नि जहिले पनि होइन। यही अवस्थामा रहेका जनताले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि चुन्ने हो होइन। जनतालाई तपाईँले मान्नुहुन्छ, निर्वाचन प्रणाली तपाईँले अङ्गीकार गर्नु भएको छ भने मतदानलाई त स्वीकार्नै पर्यो होइन। आफ्नो कार्यकर्ताहरूलाई कुनैले पनि, कुनै पनि पार्टीले आफ्नो कार्यकर्ताहरूलाई उकास्ने चाहिँ नि काम कहिले पनि गर्नुहुन्न। हेर्नुहोस्, आज तपाईँहरू हिजोका दिनमा यो बाहिर के अरे सुरक्षाकर्मीको लुटिएको हतियार चुनौतीको विषय थियो।
हो।
कैदी बन्दी जो फरार छन् नि, जेल ब्रेक गरे, तिनीहरू चाहिँ नि मुख्य चुनौतीको विषय थियो। बिचमा चाहिँ नि पोलिटिकल पार्टी आए, मुख्य चाहिँ नि मेन तपाईँको चुनौतीको विषय बनेर उहाँहरू आउनुभयो। तर जब उहाँहरूले चाहिँ नि चुनावमा जाने, सहयोग गर्ने, सरकारलाई हामीले सहयोग गर्छौँ भनेर जसरी निर्वाचनको प्रक्रियाहरूमा उहाँ चाहिँ सहभागी हुनुभयो नि, त्यसपछि त्यो चुनौती हरायो। भनेपछि तपाईँहरू नै पहिला चुनौती हुनुहुन्थ्यो, अहिले तपाईँहरूकै कारणले गर्दा त्यो चुनौती छैन, निर्वाचन राम्रोसँग हुने अवस्था छ। यदि कार्यकर्ताहरूलाई तपाईँहरूले भावी दिनमा नियन्त्रणमा राख्नु भयो भने निर्वाचन शान्तिपूर्ण रूपले तयार हुन्छ। नभए तपाईँहरू एउटा ग्रुपलाई आज एउटा ठाउँमा कुट्नुहुन्छ भने भोलि तपाईँहरूलाई अर्को ग्रुपले अर्को ठाउँमा कुट्छ नि। स्ट्रेन्थ बल त सबैको छ नि होइन र, सबैका चाहिँ नि कार्यकर्ता छन्। त्यसले गर्दा अप्रिय अवस्था हुन सक्ने काम चाहिँ नि कुनै पनि नेताजीहरूले गर्न दिनुहुन्न। आफ्नो कार्यकर्ताहरूलाई पकडमा राखेरै चाहिँ नि निर्वाचनको गतिविधिमा सहभागिता जनाउनु भयो भने शान्ति सुरक्षाको अवस्था चाहिँ नि आफै अनुकूल चाहिँ नि हुँदै जान्छ। हेर्नुहोस्,
पूर्व डिआइजी, हिजो मनोनयन दर्ताको समय देशभरका उम्मेदवारहरूले देशैभर मनोनयन दर्ता गर्दाखेरिमा चाहिँ केही रोचक दृश्यहरू पनि देखा परे। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड मजुर नाच नाच्दै हुनुहुन्थ्यो, तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा। त्यसै गरी अब यता भक्तपुरमा चाहिँ रासोपा र एमालेका कार्यकर्ताहरू आम्ने सामने भएको अवस्था भयो। झापा 5मा हिजो बालेन शाहका समर्थकहरूको लहर राम्रै देखियो र बालेन शाह अब हिजो के हो, अलि मनस्थिति केमा हुनुहुन्थ्यो, कार्यकर्ताहरूमाझ अलिकति उहाँ रिसाएको अवस्थामा, उग्र अवस्थामा देखा पर्नुभयो, जुन सामाजिक सञ्जालमा त्यो भिडियो भाइरल भएको छ। र त्यसलाई लिएर एमालेलाई मसला बनेको छ। एमालेका कार्यकर्ताले के भन्दैछन् भने यस्तो पनि भाइ प्रधानमन्त्री हुन्छ भनेर सामाजिक सञ्जालमा कमेन्ट गरिराखेका छन्। यी हिजोका रोचक दृश्यहरू जो सामाजिक सञ्जालमा आज पनि भाइरल छन्, प्रचण्ड सामाजिक सञ्जालमा नाचिरहनु भएको छ मयुर नाच, अब बालेन शाहले धकेलेका भिडियो सामाजिक सञ्जालमा आइराखेका छ, यसलाई कसरी हेर्नुहुन्छ?
मलाई तपाईँले 79 साल 3 वर्ष अगाडिको निर्वाचन हुने बेला प्रचार प्रसार सुरु भएको थियो नि, दृश्य त देख्नुभयो होला। उम्मेदवारले चाहिँ घाँस पनि काट्न गए, तयार भए, आमाहरूले दिदीबहिनीहरूले डोको बोकेर आइरहेको, अब हजुर गोबर फाल्नै पनि तयार भए।
गोबर फाल्नै तयार भए, गोबर फाल्नै तयार भए।
तपाईँलाई एउटा कुरा म सम्झाउँ, यो रोचक छ। मध्य प्रदेशमा चाहिँ नि अहिले त उहाँ चाहिँ केन्द्रीय मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्थ्यो एकजना व्यक्ति। त्यहाँ चाहिँ नि निर्वाचनको बेला थियो होइन, एकजना दलितलाई दलितको शरीरमाथि पिसाब गरेर होइन अभद्र व्यवहार गरेको एउटा फोटो सार्वजनिक भयो। त्यो पनि अहिलेको चाहिँ नि सरकारको पार्टीका एकजना नेताले होइन। त्यस्तो भइसकेपछि प्राइम मिनिस्टरले ठ्याक्क चुनावको मुख थियो, त्यो दलितलाई बोलाउनु भयो। हिजोका दिनमा छुन पनि घिन मान्ने नेताहरूले आफ्नै घरमा ल्याएर भान्सा कोठामा राखेर नुहाई धुवाई गराएर भात खुवाएर खुट्टा पनि ढोकेको चिफ मिनिस्टरले मैले दृश्यै देखाएको थिएँ। हेर्नुहोस्, यो चुनाव हो, चुनावमा यस्ता दृश्यहरू सामान्य हुने रहेछन्। उहाँ चाहिँ मयुर नाच नाच्नुभयो है। अब होइन, सरी होइन, एउटा कुरो उहाँहरूले 1 घन्टा नाच्नुभयो, अब बाँकी निर्वाचन जितेर आउनुभयो भने उहाँले 5 वर्ष जनतालाई नचाउनुहुन्छ।
अब प्रचण्डलाई कसरी हेर्ने, उहाँको व्यक्तिगत कुरा गरौँ न, प्रचण्डको हेरौँ न थोरै।
आश्चर्यमा त नपरे हुन्छ। हेर्नुहोस्, एक दिन हो उहाँहरूले यो जुनसुकै रूपमा पनि उहाँहरू देखा पर्नुहुन्छ, किन चुनाव जित्नु छ, जनतालाई चाहिँ नि आफ्नो पक्षमा पार्नु छ। एक घन्टा पनि नाच्नु भएन, एकैछिन नाच्नुभयो होला, भोलि चाहिँ चुनाव जितेर आयो भने 5 वर्ष जनतालाई नचाउनुहुन्छ। यस्ता दृश्यहरू सामान्य छन्। जहाँसम्म बालेनजीले अलिकति अब उहाँ चाहिँ नि अलिक गम्भीर चाहिँ नि हुनुपर्छ है हेर्नुहोस्, किनभने उहाँमाथि उहाँ जान मुभमेन्ट गर्न जानुहुन्छ नि, उहाँमाथि 20, 30, 40वटा क्यामेराहरू तेर्सिएका हुन्छन् होइन। मतदाताहरू अहिलेका मतदाताहरू हिजोका जस्ता छैनन्, डिजिटल चाहिँ मतदाता छन् अहिले। सबैले तपाईँको गतिविधि सेकेन्ड सेकेन्ड निहालिरहेका छन्। तपाईँले के राम्रो गर्नुभयो के नराम्रो गर्नुभयो पल पल निर्णय गरेर बस्छन्, अडिट गरिरहेछन्, प्रत्येक उम्मेदवारको अडिट गरेर बसेका छन् हेर्नुहोस् है, रुजु गरिरहेछन्, प्रत्येक दिनका गतिविधि रुजु गरेका छन्। यो बेलामा हामीले अशोभनीय हरकत चाहिँ नि देखाउन हुँदैन हेर्नुहोस्।
भनेपछि त्यसले चुनावी परिणाममा केही असर पार्छ
होइन, अब अहिले बालेनजीको त 1 सेकेन्ड 2 सेकेन्डको छ त्यो हरकत होइन, त्यस्तो त खासै तर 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 बनाएका छन् हो त।
त त्यसलाई त विपक्षीले मसला बनाएका छन् नि,
अब त्यस्तो व्यवहार गर्ने व्यक्ति अहिले नै जनताप्रति अब त्यहाँ भनौँ न उपस्थित समर्थकहरू यहाँ काठमाडौँमा त उहाँले कसैलाई पनि नभेट्ने, भेट्नै नभेटिकन 3 वर्ष गुजारे भनेर आरोप लगाइरहेछ। त्यही आरोप पुष्टि हुने काम तपाईँ त्यहाँ नगर्नुहोस्, किनभने भोलि
किनभने उहाँ देशको भावी प्रधानमन्त्रीको रूपमा पनि अगाडि बढ्नु भएको छ।
अगाडि बढाइसकेपछि होइन तपाईँ त सबैको हो नि, एकको तपाईँ हुनुभयो भने कसैको पनि हुनुहुन्न, सबैको हुनुभयो भने राम्रो हुन्छ। त्यसले गर्दा अब तपाईँको विशिष्ट व्यक्तिहरू होइन, एउटा पदमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको जस्तो के अरे उसको पिएम हुनुहुन्थ्यो नि हाम्रो देउबाजी, लुम्बिनीमा चाहिँ नि मोदीसँग बस्दाखेरि उहाँको हरकत हेर्नुहोस् त, देखाइदियो नि, इन्टरनेसनल के अरे न्युजहरूले पनि कभर गर्यो, लाज चाहिँ नि हामीलाई भयो। भनेपछि सतर्क हुनुपर्छ कि अहिले हेर्नुहोस्।
अब प्रचण्डको कुरा गरौँ। प्रचण्ड रापतापको राजनीति, जनयुद्धबाट राजनीतिमा उभिएका पात्र, जस्तो कुनै बेला 62-63मा प्रचण्डलाई हेर्नको लागि मान्छेहरूलाई गाह्रो थियो, प्रचण्ड भन्ने अनुहार हेर्न पाए हुन्थ्यो भन्ने खालको एक किसिमको चाहना पनि थियो।
हजुर,
आज ती प्रचण्ड विभिन्न जिल्ला धाउँदा धाउँदै रुकुम पूर्व पुगेका छन्। प्रचण्डलाई कसरी हेर्नुहुन्छ? आज मजुर नाच नाच्दै गरेका प्रचण्ड विभिन्न जिल्लामा तपाईँले भन्नुभएको छ जनतालाई नचाउँदै नचाउँदै 5 वर्ष नचाउँदै आज प्रचण्ड रुकुम पूर्व पुगे, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो बाध्यता हो त्यहाँ जानु। अब कहाँ जाने? तपाईँ कतै सुरक्षितै देख्नुहुन्न भने उहाँलाई त इच्छा थिएन होला नि त। रुकुम यहाँ हो, म त त्यो ठाउँ उहाँ जुन ठाउँमा चुनाव लड्न जाँदै हुनुहुन्छ नि, म 6-7 चोटि गएको छु त्यो ठाउँ
हो, जनयुद्धको सेन्टिमेन्ट क्यास गर्ने प्रचण्डको दाउ छ कि त्यहाँ?
होइन छ। त्यो के को लागि पनि जित्नकै लागि त हो त। अब त उहाँहरू त एकदमै खुम्चिसक्नुभयो। नजिकको हेर्नुहोस् त, हिजोका दिनमा वाकीटकीमा आदेश दिँदै हुनुहुन्थ्यो जनार्दन शर्माले, कसको लागि भनेपछि पुष्पकमल दाहाल नेतृत्वको माओवादीको आन्दोलनलाई उत्कर्षमा लिएर जान, होइन, यो बाटो आउनु तपाईँलाई सपोर्ट चाहिँ नि चाहिन्छ कि चाहिँदैन भनेर लडाकुहरूसँग उहाँ रातिको बेला हो कि दिउँसोको बेला वाकीटकीमा कुरा गरिरहेको देख्थेँ।
हो।
अहिले हेर्नुहोस् त, त्यो दुई व्यक्ति, एउटा पूर्वबाट लड्दै हुनुहुन्छ अर्कै पार्टीको नाममा, एउटा पश्चिम रुकुमबाट लड्दै हुनुहुन्छ अर्कै पार्टीको नाममा। हेर्नुहोस्, यो सबै चाहिँ के हो त यो? हेर्नुहोस् त, यो राजनीति भनेपछि होइन, अब उहाँ अहिले त माओवादीको नाम पनि छैन, अब सुरक्षित त्यहाँ देख्नुभयो होला, कार्यकर्ताहरूले पनि बोलायो होला उहाँलाई त्यहाँ, होइन, जानुभयो।
अब पूर्व डीआईज्यू, रोचक रोचक दृश्यहरू बनेको छ जेनजी आन्दोलनपछि। जब चुनावको कुरा आयो, सरकारमा रहेका अन्तरिम सरकारमा रहेका मन्त्रीहरूले पनि भट्टाभट राजीनामा दिए। अन्तरिम सरकार चुनाव गराउनको लागि बनेको सरकारमा रहेका मन्त्रीहरू जस्तो बब्लु गुप्ता राजीनामा दिएर बालेनको पछाडि पछाडि, अब अमरेश कुमार त पछाडि हिँडिराख्नु भएको छ, राजसभामै प्रवेश गर्नुभयो, बब्लु गुप्ता पनि राजसभा प्रवेश गरे। अब कुलमान घिसिङ त अगाडि नै पार्टी खोल्ने भनेर राजीनामा। पछिल्लो समयमा महावीर पुन मलाई झ्याउ लाग्यो, अलिकति सनक चल्यो, चुनावै उठ्थ्यौँ क्या हो भनेर उहाँको पनि राजीनामा। जगदीश खरेल राजसभा प्रवेश गरेर ललितपुर क्षेत्र नम्बर 2 बाट उहाँ अहिले सडकमा भोट माग्ने अवस्थामा हुनुहुन्छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूलाई यही कुरा भोलि निर्वाचनको बेला यसैले चाहिँ नि ठुलो नोक्सान पुर्याउँछ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उहाँहरू त चुनाव गराउन सरकारमा आएको हो नि, धोका दिनुभयो हो नि उहाँहरूले त, होइन, चुनाव गराउन भनेर चाहिँ नि आएको हो, चुनावी सरकार हो नि यो त। हेर्नुहोस् त, यो डबल स्ट्यान्डर्ड देखिएन? एउटा योग्यता आफ्नो नामको अगाडि, एउटा पोजिसन आफ्नो नामको अगाडि जोड्न जस्तो आए जस्तो लाग्यो कि मलाई। अरूले राजीनामा दिएकोमा आश्चर्य लागेन, यो हाम्रो के अरे पुन्जी, महावीर पुन, उहाँले त हप्ता दिन अगाडि मात्रै कुनै ग्रुपसँग बोलेर अब चुनाव हो हेर्नुहोस्, अब चुनाव सकाउँछौँ छिट्टो, चुनाव सकाएपछि म त आफ्नै पुरानै काममा फर्किन्छु भनेर भनेको व्यक्ति म त अस्ति अस्ति मात्रै राजीनामा दिनुभयो भनेर सुन्दाखेरि त म त छक्कै परेँ।
हो
हेर्नुहोस्,
होइन, मलाई झ्याउ लाग्यो, सनक चढ्यो, राजीनामा दिए, अब सांसद बन्छु भन्ने उहाँको मनस्थिति आयो।
खै के हो के हो, यो त चुनाव गराउन आएको। अहिले चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ नि के अरे त्यो प्रेसर हेर्नुहोस् त। आज एउटा कुन पत्रिकाले कार्टुन छापेको थियो, एकदम त्यो उस मार्मिक छ त्यो। हेर्नुहोस् त, त्यो प्राइम मिनिस्टरज्यू आफ्नो टेबलको तल बस्नु भएको छ, मोबाइलमा को हो कुन कोही राजीनामा दिन चाहिँ नि आएको त होइन भनेर हेर्नुहोस् त। एउटा राम्रो व्यङ्ग्य चाहिँ नि आज छ के त्यहाँ पेपरमा एउटा कता मैले हेरेको थिएँ। हेर्नुहोस्, यो गलत कुरा हो। हेर्नुहोस्, उहाँहरूलाई जब राजनीति जानै थियो भने बिचमा मन्त्री हुनको लागि किन आउनुभयो? यो नामको अगाडि के एउटा चाहिँ मन्त्री जोड्नको लागि। हेर्नुहोस्, यो उहाँहरूलाई निर्वाचनमा यही कुराले पनि असर चाहिँ नि पार्छ। हेर्नुहोस्,
भनेपछि स्वार्थपूर्ण देखियो।
कुरा अहिले नै उठिसक्यो, नैतिकता भएका व्यक्ति नै रहेनछन् यिनीहरू पनि उही स्वार्थ इन्ट्रेस्टकै लागि चाहिँ नि दौड्दा रहेछन् भनेर उहाँहरूको विरुद्धमा त हिजोदेखि ठुलो चाहिँ नि कमेन्ट नै सुरु भएको छ।
हजुर
हेर्नुहोस्, यसले निर्वाचनलाई पनि असर चाहिँ नि पार्छ। हेर्नुहोस् उहाँहरूको व्यक्तिगत।
हजुर। अब रोचक चुनावको कुरा गरौँ न। झापा 5 त रोचक भइ नै हाल्यो पूर्व डिआइज्यू।
हजुर
चितवन 3 मा जहाँ सोभिता गौतम राजसभाबाट मैदानमा उत्रनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्ड पुत्री रेणु दाहाल, जसलाई भरतपुरवासीहरूले विकास प्रेमी नेत्री पनि भन्छन्, उहाँ पनि मैदानमा उत्रनु भएको छ। त्यसो त विक्रम पाण्डे चुनावी मैदानबाट बाहिरिनु भएको छ। त्यसरी काठमाडौँ लगायत काठमाडौँ 3 मा पनि रोचक भिडन्त छ जहाँ कुलमान घिसिङ लगायतका उम्मेदवार हुनुहुन्छ भने अर्को रोचक ठाउँ भनेको भक्तपुर 2 जहाँ राजसभाबाट राजीव खत्री र नेकपा एमालेबाट महेश बस्नेतको प्रतिस्पर्धा हुँदैछ।
हजुर,
यो रोचक रोचक ठाउँहरूको चुनावी मत परिणामलाई कसरी अथवा आङ्कलन कसरी गर्नुभएको छ यहाँले चाहिँ?
यो चितवनको त तपाईँले पनि ठिक भन्नुभयो होइन। उहाँको के अरे रेणु दाहालजीको नाम त धेरै माथि छ। नगरपालिकामा पनि अस्ति नगरपालिकाको कार्य सम्पादन मूल्याङ्कनको ग्रेडिङमा उहाँ चाहिँ नि दोस्रो वर्ष पनि पहिलो पोजिसनमा आउनुभयो क्यारे होइन, मैले पढेको जस्तो लाग्छ, फर्स्ट हुनुभयो उहाँ।
हो हो
उहाँलाई चाहिँ नि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि रिकगनाइज चाहिँ नि गरेको छ, प्रशंसा पत्र पनि दिएको छ भन्ने न्युजमा मैले चाहिँ नि पढेको थिएँ।
हो
उहाँले विकासको उहाँभन्दा फरक धारणा राख्ने पार्टीका नेताजीहरूबाट पनि उहाँले गरेको कामको चाहिँ नि एकदमै खुलेरै प्रशंसा स्वागत गरेको मैले सुन्छु है, राम्रै गर्नु भएको छ अरे।
हो।
उहाँले पनि हार्नुहुन्न। र सोभिता गौतमजी आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उदाइरहेको राम्रो नेत्रीको रूपमा मैले देख्छु। उहाँले कुनै विषयमाथि टेकेर गरेको चाहिँ बहस हेर्नुहोस् त प्रभावकारी हुन्छ होइन। एउटा पार्टीलाई त्यस्तो खालको नेत्री चाहिँ नि आवश्यक हुन्छ। हेर्नुहोस्, उहाँले पनि चुनाव चाहिँ नि जित्नुपर्छ। तर हेर्नुहोस् त दुवै एउटै कन्स्टिट्युसनमा हुनुहुन्छ। अब जनताले दुवैलाई कसलाई मन पराउँछ अब जनताको हातमा छ। हेर्नुहोस्
भक्तपुर 2 को चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ जहाँ शोभा पाठकले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ?
त्यहाँ होइन, शोभाजी त अब यो त क्लियर छ, महेशजीको पक्षमा जति हुनसक्छ मत चाहिँ नि काट्न नै हो त्यहाँ जानुभएको, मलाई त्यस्तो लाग्छ। नभए उहाँको त त्यो जनाधार त छ जस्तो मलाई लाग्दैन उहाँहरू जस्तो। राजीवजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जानुभएको छ, उहाँले कसरी मेहनत त गर्नै पर्छ, किनभने बस्नेतको पुरानो ठाउँ हो त्यहाँ होइन। हुन त गएको चुनावमा काङ्ग्रेसको सांसदले हराए क्यारे होइन।
हो हो
यो पालि चाहिँ नि अब जनमत चाहिँ नि कस्तो छ अहिले त मैले तपाईँलाई भने नि महेशजी, अब पख्नुहोस् न यो 5-7 दिन जब यो प्रचार प्रसार सुरु हुन्छ नि, अनि अलिअलि दृश्य चाहिँ नि बाहिर आइहाल्छ कि को अगाडि जान्छ भन्ने।
हजुर। अब सामाजिक सञ्जालमा त तातेको छ नि त चुनावको माहौल हो। जस्तो झापा 5कै कुरा गर्ने भने बालेन शाह आज बिहानैदेखि झापाका मतदाताहरूसँग, वृद्ध व्यक्तित्वहरूसँग, बालबालिकाहरूसँग उनी संवादमा छन्। अब केपी शर्मा ओली कुकुर खेलाएका भिडियोहरू पनि सामाजिक सञ्जालमा हामी हेर्दैछौँ।
हजुर
उहाँ पनि बिहानैदेखि संवादमा हुनुहुन्छ झापावासीहरूसँग। उहाँ त अझ वडा वडामा गएर झापाका चाहिँ जनतासँग मत माग्दै हुनुहुन्छ। आज सुवान नेमाङ पनि ओलीलाई साथ दिन आउनु भएको छ झापा 5मा। चुनावी रणनीति भइराखेको छ झापा 5को। यो रणनीतिलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो यही हो। अब तपाईँको दुवैजनालाई चाहिँ नि चुनाव जित्ने एउटा ठुलो चुनौती छ। हेर्नुहोस्, बालेनजी केही गरेर हार्नुभयो भने सामान्य हुन्छ त्यो, केपीजी ओली केही गरेर हार्नुभयो भने त्यो ठुलो चाहिँ इस्यु हुन्छ। हेर्नुहोस्, उहाँको लागि ठुलो हुन्छ होइन, किनभने त्यहीँबाट राजनीति गरेर उदाएको व्यक्ति होइन, यत्रो पकड बनाएको व्यक्ति, आजको मितिसम्म पनि त्यत्रो ठुलो पार्टीको कमान्ड उहाँकै हातमा छ, कोही चुइक्क बोल्नै सक्दैन, ठुला ठुला मै हुँ भन्ने त्यही पार्टीकालाई टिकटै दिनु भएन होइन। अब
कसरी हेर्नु भएको छ एमाले भित्रको यो टिकटको विषयलाई चाहिँ?
होइन, यो हामीले त स्वाभाविक नै ठानेछौँ, यो हुन्छ हुने नै यही हो भन्ने नै हामी सोचिसकेका छौँ। धन्न त्यो हिजो चुनावमा लड्नेहरू केही व्यक्तिहरूले टिकट पाए, खैर उहाँहरूको आन्तरिक हो त्यो पार्टीको होइन, हामीले किन उ गर्ने। तर अहिले चाहिँ नि दुवैजनालाई अब गाह्रो भन्नाले जित्ने चाहिँ नि चुनौती चाहिँ नि छ। हेर्नुहोस्, एकदमै बालेनजीलाई राष्ट्रिय त होइन अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाउने उहाँलाई चाहिँ नि ऊ छ एउटा है, के भन्ने नि त्यो जागेको छ, म यहाँबाट जितेँ भने मेरो नाम अन्तर्राष्ट्रिय स्तरमै कहाँ पुग्छ कहाँ पुग्छ। हेर्नुहोस्, राजनीतिमा पनि लामो समयसम्म स्थापित भएर बस्ने चाहिँ नि उहाँको दाउ छ होइन।
उहाँको दाउ छ।
अब त्यही कारणले गर्दा पनि उहाँले मेहनत धेरै गर्नुपर्छ। अब उहाँ अहिले सङ्गठन पनि छैन त्यो जिल्लामा, सङ्गठन बनाउनु परेको छ, व्यक्तिहरूलाई चिन्नुहुन्न, चिन्नु परेको छ। त्यो चाहिँ नि केपी ओलीजीलाई त्यो सुविधाको समस्या चाहिँ नि भएन, सङ्गठन पनि छ र त्यहाँको माटो माटोले पनि चिन्छ, व्यक्तिको त टाढै कुरा होइन। त्यो हिसाबले पनि अब मेहनत चाहिँ नि गर्नुभएको होला उहाँहरूले।
हजुर, अब यही अवस्थामा रवि लामिछानेको कुराहरू, रवि लामिछानेलाई जहिले पनि एउटा एउटा चाहिँ काउसो भिर्न परिराखेको छ पूर्व डिआइज्यू। उहाँ हिजो पनि उम्मेदवारी दर्ता गर्दाखेरिमा चाहिँ वारेस मार्फत उम्मेदवारी दर्ता गर्नु परेको छ र अचम्मको कुरा त के छ भने हिजै पर्सा जिल्ला अदालतबाट रवि लामिछानेलाई 1 लाख धरोटी मागियो फेरि आदेश दिएर।
हो हो
उहाँलाई मुद्दाले पनि छोडेको छैन र हिजो उहाँले उम्मेदवारी पनि वारेस मार्फत गर्नु परेको छ।
हो,
त्यसो त उहाँको मनोबल भने फेरि कमजोर देखिँदैन। उहाँले आज पनि कार्यकर्तालाई संयमित बनाऊ र चुनावमा हामीले झगडा गरेर होइन जित्ने, सबै आक्रोश चाहिँ हामीले मतमा खनाऊ भनेर उहाँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु?
होइन, राम्रो हो। उहाँलाई हेर्नुहोस्, म राजनीतिमा प्रवेश सँगसँगै उहाँलाई विभिन्न आरोप पनि लाग्यो होइन। अब राजनीतिमा आउनुभन्दा पहिलेको कुराले उहाँलाई चाहिँ नि पछ्याउँदै आयो। अब अहिले त्यसकै कारणले गर्दा हिजो उम्मेदवारी दिन पनि उहाँ जान पाउनु भएन, वारेसनामा चाहिँ नि होइन मार्फत चाहिँ नि उम्मेदवारी दिनु पर्यो होइन।
उम्मेदवारी दिनु पर्यो, हिजै फेरि फैसला भयो।
अब हिजै फेरि 1 करोड रुपियाँ चाहिँ नि यो ठुलो हो नि जमानत होइन, ठुलो। अब जो 11 करोडको बिगो हो क्यारे होइन, मलाई त्यस्तै लाग्छ।
हो हो
11 करोडको त्यो बिगो वीरगन्जको 11 करोडमा 1 करोड चाहिँ नि उहाँ हेर्नुहोस् त, त्यो प्रदीप अधिकारी भन्ने व्यक्ति यो नागरिक उड्डयन प्राधिकरणको अर्बौँको माग दाबी थियो, उसलाई चाहिँ नि धरौटी कति माग्यो, 5 लाख रुपियाँ होइन। यो के हो? अब हुन त अदालतले अब त्यो डकुमेन्ट चाहिँ नि हेर्ने हो होइन, मैले त हेरेको छैन, कोर्टले किन हो मलाई थाहा छैन। तर पनि उहाँलाई अब केही लामै समयसम्म पनि अब यो मुद्दा मामिलाले चाहिँ छोड्दैन, हेर्नुहोस् होइन, छोड्दैन। अब हेर्दै जाउँ, अब राजनीतिमा आउनुभयो, सानो समयमै छोटो समयमै जनताले मन पराए होइन। अब उहाँले दिएको हिजो अभिव्यक्ति यहाँबाट सुने मैले समाचार सुन्न पाएको छैन, यो राम्रै हो।
हो
किनभने रविजीले उहाँले आफू चाहिँ नि होइन मनोबल चाहिँ नि उहाँले आफूले कमजोर बनाउनु भयो भने कार्यकर्ताको ठुलो पङ्क्तिलाई त्यसले असर चाहिँ नि पार्छ होइन। त्यो उहाँले चाहिँ नि त्यो देखाउनु पनि भएन हिजो होइन, ठिकै हो त्यो राम्रो। हेर्नुहोस्,
हजुर। अब चुनावमा जुन किसिमका दृश्यहरू देखा परिराखेका छन् नि प्रभु डिआइज्यू, जस्तो टिकट र उम्मेदवारकै कुरामा पनि यस्तो काङ्ग्रेसमा टिकट पाएकाहरूले तत्काल राजीनामा दिएर एमाले प्रवेश गरेका छन्, कोही एमालेमा भएकाहरू काङ्ग्रेसमा हाम फालेका छन्। यो चुनावको बेलामा पार्टी पनि केही नदेख्ने, आफ्नो घर पनि केही, यो उम्मेदवारहरू भनेको त मात्र स्वार्थमा सांसद बन्नको लागि अथवा कता फाइदा हुन्छ भन्नको लागि राजनीति गरेको जस्तो देखियो नि त चुनावले, त्यही बतायो।
अपर्च्युनिटी हो, ठ्याक्कै अपर्च्युनिटी हो, केही पनि होइन। काङ्ग्रेसले त अहिले यति राम्रोसँग गति समातेको छ, हेर्नुहोस्, यति राम्रोसँग गति समातेको छ। यो चाहिँ नि विशेष महाधिवेशन त मलाई लाग्छ यो भदौमा हुनुपर्ने थियो। हेर्नुहोस्, साँच्चै भदौमा चाहिँ नि भएको भए काङ्ग्रेस चाहिँ नि अहिलेको भन्दा पनि धेरै माथि उसमा चाहिँ नि उक्लिसक्थ्यो होला। हेर्नुहोस्, अहिले पनि एकदम राम्रो चाहिँ नि सङ्केत भएको छ। हेर्नुहोस्, पुरानाहरू जसलाई मतदाताले रुचाउँदैनन् ती सबै पात्रहरूलाई नेपाली काङ्ग्रेसले अहिले चाहिँ ठाउँ दिएन। हेर्नुहोस्, एकदम राम्रो सुरुवातै उहाँको गगनजीको पार्टीको टिमको सुरुवातै राम्रो छ। हेर्नुहोस्, दिएन नि टिम, राम्रो युवाहरूलाई चाहिँ नि ठाउँ चाहिँ नि दिएको छ कि अहिले। यो राम्रो सन्देश उहाँले
ए काङ्ग्रेसले चाहिँ टिकटमा राम्रो गरेको छ, टिकट उम्मेदवार छनौटमा
मैले सुनेको हिजो टिकटको लागि बजार के अरे
टिकट पसल
ब्रिक केस चाहिँ नि बोकेर जान पर्थ्यो हिजो।
हो
एउटा यतातिरको तपाईँको पूर्वाञ्चलतिरको एकजना मेयरले बोलिरहेको देख्यो, टिकटको लागि मैले 2 करोड दिएँ भनेर होइन, भाइरलै भएको थियो त्यो होइन।
हो,
अब अहिले मैले सुन्छु कुनै पनि चाहिँ नि उम्मेदवार सँग पार्टीले लेनदेन चाहिँ नि गरेन, कुनै पनि उम्मेदवारलाई टिकट दिँदाखेरि पार्टीले लेनदेन गरेन भन्ने एकदमै चर्चाको विषय चाहिँ नि भएको छ।
कुनै पनि पार्टीले कि काङ्ग्रेसले?
काङ्ग्रेसले मात्रै, सरी काङ्ग्रेसले के अरे उम्मेदवारको मनोनयनको बेला कुनै के अरे कार्यकर्तासँग पनि आर्थिक चलखेल गरेन। बरु यो के हो, साँचो हो कि झुटो थाहा छैन है, यो झुटो होस्, बरु यो के अरे जनकपुरतिर चाहिँ नि यो के अरे रासोपाको एकजना नेताको नाम चाहिँ नि आइरहेको छ। हेर्नुहोस्, पार्टीको के अरे सदस्यता के अरे टिकट दिँदाखेरि ठुलो धनराशि उहाँले माग्नुभयो अरे भनेर मिडियामै हिजो बोलिरहेको सुनेको थिएँ, कहाँसम्म सही हो थाहा छैन मलाई।
हजुर
र तपाईँले भन्नुभयो नि चुनावमा चाहिँ नि यो पार्टी आज यहाँ छ भोलि उहाँ छ, के को यो अवसरको लागि हो भन्नुभयो नि, डेफिनेटली अवसरको लागि हो। आजै मात्रै पनि मैले 9वटा मधेसका नेताहरूको नाम हेरेँ, 9 जनाले पार्टी चाहिँ नि हेरफेर चाहिँ नि गर्नुभएको रहेछ। 9 जना उनीहरू जति पटक चुनाव हुन्छ त्यति पटक चाहिँ पार्टी चेन्ज गरेर जितेकै हुन्छन्। फेरि ल हेर्नुहोस् त, जनतै हो, अब जनताले हाल्ने हो चुनाव, तपाईँ हामीले हाल्ने होइन, तपाईँ म भइदिए भए त हामी हेरेर हाल्थ्यौँ। कसरी त्यही व्यक्तिलाई हेर्नु त 5 वर्षको बिचमा 3टा पार्टी चाहिँ नि चेन्ज गरिसकेका छन्। यो सबै के पनि होइन, अपर्च्युनिटी को लागि हो। जसलाई पनि एउटै चिन्ता र चासो के छ भन्दाखेरि पदबाट म कहिले पनि के अरे झर्न नपरोस्, जहिले पनि सांसद, मन्त्री, प्राइम मिनिस्टर सबै पदहरू पावर शक्तिबाट म चाहिँ नि कहिले पनि तल खस्न नपरोस्, एउटै ध्येय भनेको यति हो।
हजुर। अब यसपालिको चुनावमा चाहिँ पूर्व डिआइजू अलिकति नयाँ अनुहारहरू पनि राजनीतिमा उभिएका छन्। जस्तो अभियानमा लागेकी आशिका तामाङ पनि धादिङ क्षेत्र नम्बर 1बाट अब रासोपामा उहाँको चुनावमा उम्मेदवार बन्नको लागि त लफडै पऱ्यो पार्टी कार्यालयमा, खैर उहाँले पाउनुभयो। अब राजीव खत्री पनि भर्खरै पत्रकारिता छोडेर पार्टी प्रवेश गर्नुभएको थियो, उहाँले टिकट पाउनुभयो। अब जगदीश खरेल पहिला काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भनेर हामीले मन्त्री बन्दाखेरिमा हेरेको, अहिले उहाँ रासोपा प्रवेश गरेर ललितपुर 2बाट टिकट पाउनु भएको छ।
हो, एकदम हो।
अब त्यसै गरी विभिन्न अनुहारहरू जो सामाजिक काममा लागेका थिए रासोपाले उनीहरूलाई टिकट दिएर चुनावमा उतारेको छ। बब्लु गुप्ता लगायत अब अमरेश कुमार सिंह पनि स्वतन्त्र हुनुहुन्थ्यो, उहाँ पनि रासोपा। यो जुन खालका नयाँ अनुहारहरू राजनीतिमा हुमेका छन् यसलाई कसरी हेर्नुहुन्छ?
अहिले प्राइमरी इलेक्सन गरेर उम्मेदवारको चयन गर्ने भन्ने कुरा सुनेको थिएँ मैले, यो कसरी गरियो थाहा छैन। व्यक्ति सोझै घरबाट बिहान उठे, नुहाइधुवाइ गरे, फ्रेस भए, लुगा लगाएर घरबाट निस्के।
पार्टी कार्यालय गए, टिकट लिए,
परिवारको सदस्यले सोध्यो कहाँ जान लाग्यो, म टिकट लिएर आउँछु भनेर। उही हामी फिल्मको टिकट काट्न गए जस्तै मैले देखेँ सबै पार्टीमा। म नाम लिन्न, कस्तो कस्तो व्यक्तिले पनि उम्मेदवारीको टिकट पाएको छ, म त छक्कै नामै सुनेर म त तिन तिन छक परेको। हेर्नुहोस्, नाम त किन लिनु, हेर्नुहोस् जो गए टिकट खिड्कीबाट टिकट लिएर आछन्। हेर्नुहोस्, न तिनको पृष्ठभूमि,
न पार्टीमा योगदान,
पार्टीको चाहिँ नि उच्च तहको व्यक्तिको प्रशंसा गरिदिनुहोस्, टिकट लिएर आउनुहोस्, त्यति छ। प्रशंसा के एकदम बहुत राम्रो हुनुहुन्थ्यो तपाईँ, यो तपाईँ उस्तो भनेर प्रशंसा गरिदिनुहोस्, त्यो व्यक्तिले टिकट 100% चाहिँ नि पायो। हेर्नुहोस्, म त 15-20 जनाको त नामै लिइदिन सक्छु र मैले भनेको नाममा खण्डन गर्ने तपाईँ आधार पनि देख्नुहुन्न, तर म नभनौँ नाम किन भन्नु
नयाँहरूमा पनि यो देखियो, यसले पार्ने प्रभाव चाहिँ के हुन्छ?
होइन। अब
किनभने पुरानालाई गाली गरेर नयाँ पार्टीहरूको उत्पादन भएको छ नेपालमा।
हो पुरानो अब नयाँहरूलाई हामीले राम्रोसँग हेर्न पाएको छैनौँ,
टेस्टेड हुन बाँकी छन्।
टेस्टेड हुन बाँकी छ। जस्तो बालेनजीका केही कामहरू धेरै राम्रो भयो, धेरै राम्रो भयो। बालेनजीले भूमाफियाहरूको ढाड चाहिँ नि सेक्नु भयो, त्यो कसैले पनि आँट गरेको थिएन। हेर्नुहोस्, काठमाडौँ यत्तिको सफा कहिले पनि थिएन हो, त्यो काम त उहाँबाट भएकै हो। हो, उहाँका छन् अवगुणहरू पनि छन्, जुन अब मैले किन भन्नु सबैलाई थाहा छ होइन। अब उहाँमा बिस्तारै सुधार पनि आउला, जिम्मेवारीमा व्यक्ति जिम्मेवारीमा आइसकेपछि उहाँमा सुधार पनि आउला। जस्तो रवि लामिछानेजीकै कुरा गर्ने हो भने पनि होइन, उहाँ एक दुईवटा कुरा है, खास गरेर म अरू बाहिर कुरा जान्न, उहाँलाई पनि विभिन्न यो राष्ट्रिय परिचय पत्रसँग पनि उहाँलाई जोडेर हेर्छन् होइन। तर प्रहरीमा आन्तरिक सुधार चाहिँ नि उहाँले गर्न खोज्नु भएको थियो। म प्रहरी भएको नाताले मैले यति भन्न सक्छु होइन। एउटा मेन त प्रहरीमा सरुवाको समस्या छ नि त्यहाँ त।
हो।
सरुवा चाहिँ नि उहाँको कार्यकालमा दुई तिनचोटि सरुवा भयो, त्यसमा उहाँको चाहिँ नि पारदर्शिता चाहिँ नि देखिएको थियो, त्यो कुरा चाहिँ नि मलाई पनि थाहा छ।
अब काङ्ग्रेसभित्र कुरा गरौँ। काङ्ग्रेसमा विशेष महाधिवेशन भयो र विशेष महाधिवेशन पछाडि उहाँहरूले आधिकारिकताको लागि निर्वाचन आयोग जानुभयो र निर्वाचन आयोगले पनि गगन विश्वलाई नै आधिकारिक काङ्ग्रेस भनेर फैसला गरिदियो। समूह अब संरक्षकको भूमिकामा बस्न छाडेर उहाँहरू चाहिँ सर्वोच्चको बाटो रोज्नुभयो र काङ्ग्रेसभित्र विशेष गरी अलि फरक खालका दृश्यहरू पनि देखिए। काङ्ग्रेसमा पुराना केही नेताहरू जसले जुन ठाउँमा चुनाव लड्थे त्यहाँ टिकट नपाउने अवस्था बन्यो। युवाहरू काङ्ग्रेसमा आएका छन्, तपाईँले अगाडि पनि भन्नुभएको छ। आज काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा चुनाव लड्न पाउनु भएन, उहाँले टिकट नपाएर रहेछ, खैर उहाँ नलड्ने घोषणा गर्नुभयो। आर्जु राणाले पनि टिकट पाउनु भएन। काङ्ग्रेसभित्र जुन खालको फरकपन देखियो नि अहिलेको चुनावमा, यसलाई कसरी हेर्नुहुन्छ?
अब जस्तो शेरबहादुर देउपा, पूर्णबहादुर खड्काजीहरूले होइन, उहाँहरूले त अब रिट नै हाल्नु भएको थियो, त्यो हिसाबले पनि रिटको यो सर्वोच्चमा अब यो मुद्दा टुङ्गिएको छैन, नैतिकताको हिसाबले पनि उहाँहरूले एउटा त्यो स्ट्यान्ड चाहिँ नि लिनुभएको ठिकै हो जस्तो लाग्छ मलाई होइन।
हो, दुवै पक्ष छलफलको लागि मात्रै बोलायो सर्वोच्चले पनि।
तर बाँकी जति पनि थिए नि अरूहरू धेरै पात्रहरू, त्यो पात्रहरूलाई तपाईँको मतदाताले नरुचाएका पात्रहरू हुन् नि। पार्टीलाई यो अवस्थामा ल्याउने प्रमुख भूमिका खेलेका पात्रहरू हो नि उहाँहरू। गगनजीले हटाइदिनु भयो, ठिकै गर्नुभयो होइन। सबैले राम्रै मानेछन् कि गगनजीको अहिलेको होइन यो सभापति भएपछिको कामहरूलाई राम्रो एकदम सकारात्मक रूपले चाहिँ नि लिएका छन् हेर्नु सबैले। मलाई त्यस्तो लाग्छ। म त हुन त त्यो पार्टी कुनै पनि पार्टीको सदस्य होइन, तर त्यो पार्टीभित्र भएका चाहिँ नि राम्रा कुराहरूको बारेमा टिप्पणी गर्नु सान्दर्भिक नै चाहिँ नि हुन्छ कि हेर्नुहोस्।
हजुर, अब अन्तिममा तपाईँ पूर्व प्रहरी अधिकृत भएको हिसाबले चुनावमा प्रहरीको भूमिका के हुनुपर्छ, प्रहरीलाई के चुनौती छ र सुशीला कार्कीलाई हामीले कसरी सम्झने?
प्रहरीको अहिलेको चुनौती भनेको हेर्नुहोस्, मेन कुरो त पोलिटिकल पार्टीहरू को उच्च पदस्थ नेताहरूमै को काँधमा ठुलो जिम्मेवारी छ। उहाँहरूले चुनावी गतिविधि गर्दाखेरि आफ्नो कार्यकर्ताहरूलाई कतिको नियन्त्रणमा राख्न सक्नुहुन्छ होइन। तर प्रहरीले पनि आफ्नो आन्तरिक तयारी त राम्रैसँग गरेकै हुनुपर्छ होइन। मैले पनि 4वटा 5वटा निर्वाचनमा प्रत्यक्ष रूपले कमान्ड गरेर फिल्डमा आएँ होइन। तर त्योभन्दा अहिलेको समय अलि चुनौतीपूर्ण पनि छ होइन। प्रहरीले अहिले त तपाईँको ऊ छ नि, चारवटा सुरक्षा निकायको चाहिँ नि कार्यदलै छ होइन। कार्यदलले सुरक्षा रणनीति बनाएको छ, शान्ति सुरक्षा बिग्रिन नपाओस्, आन्तरिक ल एन्ड अर्डरलाई चाहिँ नि होइन चुस्त दुरुस्त राख्ने हिसाबले नै तपाईँको रणनीति बनाएर अगाडि बढेको हुँदा मलाई चाहिँ नि अन्य कुनै पनि कारणबाट निर्वाचन बिथोलिन्छ जस्तो लाग्दैन। खालि नेताजीहरूले आफ्नो कार्यकर्ताहरूलाई कसरी चाहिँ नि संयमित राख्छन् त्यसैमा चाहिँ नि निर्वाचन राम्रोसँग सम्पन्न हुने नहुने भन्ने कुरा निर्भर हुन्छ जस्तो लाग्छ मलाई।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।